म चाहिँ अहिले यता जान्छु। म चाहिँ अहिले दही बोकेर भात खान जाँदैछु। अहिले म भात खान हिँडिरहेको छु। अहिले यहाँ अगाडि हाम्रा दाइ हिँडिराखेको छ, अपरिचित हो, मैले चिनेको छैन। यहाँ पर हाम्रा भाइहरू चाहिँ बल खेल्दो रहेछ, हाम्रा सानो भाइहरू। यहाँनिर भाइहरू जहिले बल खेलिरहेको हुन्छ, त्यो बाटो जहिले म हिँडिरहेको छु। मेरो काम गर्ने ठाउँ चाहिँ उता। यहाँ भाइहरू बल खेल्दैछ पुरानो। ला भाइको खुट्टा ठोकिएको छ। के हो भाइ, दुख्यो? अब बिस्तारै खेल्नुपर्छ नि त अनि। रातको समय, बर्खाको समय, एकदमै हिलो छ बाटो। म हिँड्नुको लागि मेरो बाइक पनि छैन। म गरिब भएको छु अहिले, एकदमै गरिब अवस्थामा छु। रातको समय हो, बर्खाको सिजन छ। अब यहाँनिर लगभग धान रोप्ने समय पनि भइसक्यो। अगाडि बिरालो कुदिरहेको छ, यो घरको बिरालो रहेछ, यहाँनिर छिर्यो। यहाँनिर घर बन्दैछ, नयाँ घर बन्दैछ यहाँनिर। पहिल्यै तला मात्रै थियो, अनि अहिले थप्दै गरेको, यहाँनिर अर्को तला बनाउँदै गरेको। बर्खाको समय हो, नेपालको बाटो यस्तै छ, हिलो हिलो मैलो छ। रातको समयमा हिँड्नु एकदमै गाह्रो छ। यहाँनिर धानको बिउ छरेको रहेछ। मैले यो धानको बिउ छरेको लगभग एक हप्तामा यस्तो कति छिटो बढ्दो रहेछ, कति छिटो उम्रिँदो रहेछ। यहाँनिर धान रोप्ने खेत भनौँ न, म चाहिँ पाहाडको मान्छे, यहाँनिर झापा आएर यस्तो देख्दाखेरि मलाई त सुरु सुरुमा अचम्म लाग्यो, यो के को बोट हो, यो अम्बकको बोट रहेछ यहाँनिर। हिजो यहाँनिर एउटा गाडी लडाएछ खेतको आलीमा आदि। अनि यहाँका बासिन्दाहरूले डोरी लगाएर तान्दै थियो। म बस्ने घर चाहिँ उयहाँनिर हो, भात खाने घर चाहिँ उयहाँनिर। उयहाँनिर हाम्रो सोल्टिनीहरू। लड्दिनँ, कहाँ म लड्छु, मेरो चक्का छ नि त। हाम्रो केटो यहाँनिर काम, यहाँनिर हाम्रो केटा काम गर्दैछ। यहाँनिर पानी छ, हिलो बर्खा गाह्रो छ, आच्ची माटो टोक्ने। म पानीमा डुबेको छु। हाम्रो केटो काम गर्दैछ, यहाँनिर काम चलिरहेको छ। रातिको पनि हाम्रो साथीको। म हिलोमा डुबेको छु। यहाँनिर हाम्रो तुङ्गुल, यहाँनिर हाम्रो तुङ्गुलको खोर, सुँगुरको खोर यहाँनिर हाम्रा नासन्तान, हाम्रो चेलीबेटीहरू। यहाँनिर अहिले म भित्र छिर्दैछु, म भित्र प्रवेश गरिसकेको छु। यहाँनिर के हुँदैछ, यहाँनिर म भात खाने ठाउँमा चाहिँ आइपुगेको छु। यहाँनिर टिकटकमा बिजी छ मान्छेहरू। मैले हिजो जस्तो यहाँनिर के लिएको छु भने दुध लिएको छु, खिर पकाइ खानुपर्छ आज। मासु रहेछ, मासु के को यो? सुँगुरको मासु रहेछ। यो हाम्रो पुकी भान्जी, हाम्रो भान्जा।
के भन्नुभएको?
के छ भने
म चाहिँ कुकम्यान।